यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। 2005 14 नोभेम्बरको दिनमा यो वचन मैले तयार पारेको थिएँ, तर आज मे 6 सोमबार 2019 का दिन मात्र मैले यसलाई अडियो रेकर्ड गर्न सकेँ। यो चाहिँ पहिलो सामुएल 30 अनुसार छ अनि यसको शीर्षक छ पुनः प्राप्त गर्ने आशा। यसको शीर्षक मैले राखेको छु पुनः प्राप्त गर्ने आशा। हुन सक्छ भने तपाईँले दिएको अघिको आनन्द फेरि पाउन सकौँ। हे प्रभु, मेरा सबै हानि नोक्सानी पुनः प्राप्त गर्नमा मलाई सहयोग गर्नुहोस्। हे प्रभु, मेरो सबै क्षतिपूर्तिको लागि मलाई सहायता गर्नुहोस्। के तपाईँको आनन्द गुमेको छ? के तपाईँले आफ्नै प्रिय गुमाउनु भएको छ? के तपाईँको वैवाहिक जीवन टुटेको छ? के तपाईँले आत्मिक ज्योति गुमाउनु भएको छ? के तपाईँले आफ्नो विश्वास गुमाउनु भएको छ? के तपाईँको मन चिन्तित छ? के तपाईँ परमेश्वरको वचनको लागि तपाईँ भोको र प्यासे हुनुहुन्छ? के तपाईँले आफ्नो घरबार गुमाउनु भएको छ? या कुनै कुरा तपाईँले गुमाउनु भएको छ? यदि यी सबैमा यसो हो भने तपाईँ सबै कुरा परमेश्वरलाई भन्नुहोस्। तपाईँले सबै आफ्नो कुराहरू परमेश्वरलाई भन्नुहोस्। आफ्नो सबै क्षति परमेश्वरलाई बताउनुहोस्। तर तपाईँ परमेश्वरमा विश्वासयोग्य र सत्यनिष्ठ र उहाँमा आज्ञाकारी हुनुहोस्। परमेश्वरले तपाईँले गुमाएको भन्दा अधिक मात्रामा फिर्ता दिनुहुनेछ। म तपाईँलाई बञ्चरको पाठ सुनाउनेछु। परमेश्वर हाम्रो कुनै कुरा पनि नष्ट नभएको चाहना गर्नुहुन्छ। दोस्रो राजा 6:1-7 लाई हामीले हेऱ्यौँ भनेदेखि यही कुरा हामी पाउँदछौँ। तर मानिसले आफ्नो आत्मिक जीवन दिनदिनै नष्ट गरिरहेछन्, तर परमेश्वरले यो जीवनलाई अनन्तसम्मलाई दिनुभएको। हाम्रो क्षति अन्जानमा होस् या गल्ती भएर होस्, यो परमेश्वरमा सम्भव हुँदछ। तर परमेश्वरसँग हाम्रो सम्बन्ध सुधार गर्नुपर्छ, पश्चाताप गर्नुपर्दछ। दाउरेले बन्चरो पानीमा गुमाउँछ, त्यो पोखरी गहिरो हुन्छ। ऊ अलिक चलाख भएको कारण उसले एलिसालाई लिएर गएको हुन्छ र उसले एलियाको साथमा र प्रभुलाई भन्दछ, प्रभु, यो बन्चरो मागेर ल्याएको, अब म के गरौँ? तर एलिसाले एउटा रुखको हाँगा काटेर पानीभित्र हालिदिन्छ। त्यसपछि तुरुन्तै त्यो बन्चरो पानीमाथि तौरिन्छ र बन्चरो दाउरेले लिन्छ। त्यो बन्चरो पानीमा तैरनु परमेश्वरको शक्ति र त्यो काठले ख्रीष्टको क्रुसलाई देखाउँछ। तपाईँले पनि आफ्नो क्षतिपूर्ति गर्न सक्नुहुन्छ। तपाईँ चाहे जोसुकै हुनुहोस्, चाहे तपाईँले जस्तोसुकै बहुमूल्य चिज गुमाउनु भएको होस्, र त्योभन्दा बढी नै तपाईँले प्राप्त गर्न सक्नुहुन्छ।
किनकि प्रभु हाम्रो साथमा हुनुहुन्छ। प्रभु भन्नुहुन्छ, हेर म सदा तिम्रो साथमा छु। दाउदको प्रथम क्षति पहिलो सामुएल 21:30 हामी हेर्दछौँ। तपाईँको क्षति जतिसुकै ठुलो किन नहोस् र त्यो क्षतिको जस्तोसुकै किन नहोस्, कुनै पनि कारण किन नहोस्, त्यो तपाईँ पुनः प्राप्त फिर्ता पाउन सक्नुहुन्छ, पुनः प्राप्त गर्न सक्नुहुन्छ। तर परमेश्वरको वचन पालन, नियम पालन गर्नुपर्छ तपाईँले। परमेश्वरले अति मन पराएको मानिस, परमेश्वरको हृदयले मन पराएको मानिस दाउद राजा, बुद्धिमानी, दयालु, उसले पनि ठुला ठुला चार हानिहरू बिहोर्नु पर्यो, तर पनि परमेश्वरको कृपामा उसले सबै फिर्ता पाए। पहिलो कारण पहिलो सामुएल 29:1-4। दाउद राजा साउल राजाको विरोधमा पलिस्तीको सेना भर्ती हुन चाहनु। दाउद मनमा नै सोच्दछ कि मैले साउलको कुनै हानि गरेको छुइनँ, तरै पनि ऊ मलाई मार्न चाहन्छ। मेरो लागि न कुनै लुक्ने ठाउँ छ, न त अडिने ठाउँ छ। सबै खाना बस्ने लुगा लत्ता कपडाको लागि साथीमा निर्भर छु। मैले कहिलेसम्म यो कष्ट सहनु? प्रत्येक कुराको एउटा समय हुन्छ जहाँ हाम्रो कष्ट सतावट लामो अवधिसम्म हुन्छ। हामी पनि त्यस्तै सोच्दछौँ, कहिलेसम्म पो दुःख सहनु? म पनि मानिस न हुँ, म कुनै ईश्वर त होइन, म एक शक्तिशाली मानिस पनि होइन, मैले कसैको हानि गरेको छैन र परमेश्वरको वचन पढ्दछु ताकि परमेश्वरलाई खुसी बनाउन, तर पनि परमेश्वर मेरो यो कष्टको घडीमा मलाई सहायता गर्न आउनुहुन्न। दाउद हर समय परमेश्वरको नजिक गइरह्यो। जतिसुकै सतावटमा पनि परमेश्वरको शरणमा दाउद गइ नै रह्यो। मानवीय विचारमा दाउद भन्दछन्, राजा साउलले मलाई अति सताइरहेछ, यद्यपि म अभिषिक्त राजा भएको छु, तर पनि मैले गुफामा बास बस्नु परेको छ। न त मलाई कुनै बस्नलाई घर छ, न त शरण लिने ठाउँ छ, न त कुनै खानाको व्यवस्था छ। अब म यो कष्ट सतावट धेरै पर्खन सक्दिनँ। र दाउदले पलिस्तीहरूको सेनामा भर्ती हुने निश्चय गर्दछन्। दाउदको यो प्रतिशोधको कारण र पलिस्तीहरूको सेनामा भर्ती हुने निश्चय ल्याएर साथीहरूसँग सिकलग फर्कन्दछन्। तब दाउदले आफ्नो घर भस्म भएको पाउँदछन् र उनीहरूको स्त्रीहरू, बालकहरू र धनदौलतहरू सबै लुटेर अमालेकीहरूले लिएर गएका थिए।
यहाँहरू सबैजनालाई यो दाउदको जयमसीह।
ख्रीष्ट येशूको नाउँमा कारण भएको थियो, किनकि यो अर्तीमा 2005 यो भर्तीमा जान दाउदले परमेश्वरसँग सोधेका थिएनन्।
14 नोभेम्बरको दिनमा
सबैमा रुवाबासी भयो, झुपडीहरू आगो लागेको थियो, आफ्नो प्रियहरू खोसिएको थियो, त्यो अत्याधिक दुःख थियो।
यो वचन मैले तयार पारेको थिएँ, तर आज मे 6 सोमबार
दाउदलाई यो थाहा भएपछि दाउदको हृदय छिया छिया भयो गर्न सके।
2019 का दिन मात्र मैले यसलाई अडियो रेकर्ड गर्न
उसको आफ्नै सैनिकहरू क्रोधित भए र दाउदको विरुद्धमा उत्रिए र दाउद एक्लै भए।
यो चाहिँ पहिलो सामुएल 30 अनुसार छ
दाउदको श्रीमतीहरू र बच्चाहरू पनि सबै लुटेर लगेका थिए।
अनि यसको शीर्षक छ पुनः प्राप्त गर्ने आशा।
दाउद बिल्कुल नै निस्सहाय भए। प्रिय हो, यो विषयलाई ध्यान दिएर हेऱ्यौँ भने हामीलाई धेरै उत्साह मिल्दछ।
यसको शीर्षक मैले राखेको छु पुनः प्राप्त गर्ने आशा।
यदि तपाईँको आफ्नो प्रियजन अथवा तपाईँ जसलाई अति प्रेम गर्नुहुन्छ अथवा तपाईँलाई कसैले त्यागेको छ अथवा तपाईँबाट त्यस्तो बहुमूल्य थोक खोसिएको छ, त्यो समयमा यो घटनाले तपाईँलाई सहायता गर्दछ, सहयोग गर्नुहोस्।
हुन सक्छ भने तपाईँले दिएको अघिको आनन्द पाउन सकौँ। हे प्रभु, मेरा सबै हानि नोक्सानी पुनः प्राप्त गर्नमा मलाई
दाउदको यो मेरो सबै क्षतिपूर्तिको लागि मलाई सहायता गर्नुहोस्।
हे प्रभु, माफ गर्नुहोला, दाउदको
चेत खोल्छ र परमेश्वरलाई भन्दछ, हे परमेश्वर, गुमेको छ, मेरो भुल गल्तीको लागि मलाई क्षमा गर्नुहोस्, किनकि तपाईँको इच्छा बिना नै मैले पलिस्तीसँग मिल्न गएँ।
के तपाईँको आनन्द, के तपाईँले आफ्नै प्रिय गुमाउनु भएको छ? के तपाईँको वैवाहिक जीवन
प्रभु मलाई क्षमा गर्नुहोस्। आज मेरो कोही मित्र छैन, आज मलाई आत्मिक ज्योति गुमाउनु भएको छ, सहानुभूति दिने मेरो आफन्त कोही पनि छैन।
टुटेको छ? के तपाईँले आफ्नो विश्वास गुमाउनु भएको छ?
र दाउदले एबियातार याजकलाई बोलाएर भन्दछन्, कृपया मेरो लागि परमेश्वरको इच्छा के छ बुझिदेऊ, अब हामी के गर्ने?
के तपाईँको मन चिन्तित छ? के तपाईँ परमेश्वरको वचनको लागि तपाईँ भोको र प्यासे हुनुहुन्छ?
के अब हामी हाम्रो शत्रु अमालेकीहरूलाई पिछा गरौँ?
के तपाईँले आफ्नो घरबार गुमाउनु भएको छ?
अनि प्रभुले भन्नुभयो, अँ जाओ। फेरि उसले सोध्यो, हे प्रभु, यदि हामी गयौँ भने के हाम्रो सबै चिजहरू फिर्ता पाउँछौँ?
या कुनै कुरा तपाईँले गुमाउनु भएको छ?
यदि यी सबैमा यसो हो भने पद 8 मा निसन्देह निसन्देह तिमीहरूले सबै पाउँछौ।
परमेश्वरले भन्नुभयो, तपाईँ सबै कुरा परमेश्वरलाई भन्नुहोस्, तपाईँले सबै आफ्नो कुराहरू परमेश्वरलाई भन्नुहोस्, आफ्नो सबै क्षति परमेश्वरलाई बताउनुहोस्।
परमेश्वरले भन्नुभयो, दाउदले विश्वास गरे र दाउदले शत्रुहरूको पिछा गर्यो अनि बाटोमा एक मिश्री मानिसलाई लडिरहेको दाउदले देख्यो र त्यसलाई भोजन र पानी दियो र त्यसलाई सोध्यो, तिमी को हौ?
तर तपाईँ परमेश्वरमा विश्वास योग्य र सत्यनिष्ठ र उहाँमा
आज्ञाकारी हुनुहोस्। उसले भन्यो, म अमालेकीको एक नोकर हुँ, अधिक मात्रामा फिर्ता दिनुहुनेछ।
परमेश्वरले तपाईँले गुमाएको भन्दा अमालेकीको म एक नोकर हुँ।
म बिराम परेको कारण मलाई मेरो मालिकले बाटोमै छोडिदियो।
म तपाईँलाई बन्चरोको पाठ सुनाउनेछु।
परमेश्वर हाम्रो कुनै कुरा पनि नष्ट नभएको चाहना गर्नुहुन्छ।
यही नोकरको कारण दाउदले आफ्नो शत्रुको ठाउँमा पुग्न सफल भए।
दोस्रो राजा 6:1-7 लाई हामीले हेऱ्यौँ भनेदेखि
ती अमालेकीहरू खुब आनन्द मनाइरहेका थिए। तिनीहरू नाचगान गरिरहेका थिए र अचानक दाउद र उनका साथीहरूले
यही कुरा हामी पाउँदछौँ। तर मानिसले आफ्नो आत्मिक जीवन दिनदिनै नष्ट गरिरहेछन्। तर परमेश्वरले यो जीवनलाई अनन्तसम्मलाई दिनुभएको हाम्रो क्षति अन्जानमा होस् या गल्ती भएर होस्, यो परमेश्वरमा सम्भव हुँदछ।
उनीहरूमाथि आक्रमण गरे र सबै अमालेकीहरूलाई मारे र दाउद र साथीहरूले आफ्नो आफ्नो श्रीमतीहरू, बच्चाहरू र सबै सामानहरू फिर्ता पाए। त्यो लुटको माल
तर परमेश्वरसँग हाम्रो सम्बन्ध सुधार गर्नुपर्छ, पश्चाताप गर्नुपर्दछ।
यति धेरै थियो कि दाउदले आफ्नो सबै ऋणहरू तिर्न सक्यो र दाउदले जहाँ जहाँ बास बसेको थियो ती सबै कहाँ उपहार पनि पठाउन सक्यो।
दाउरेले बन्चरो पानीमा गुमाउँछ, त्यो पोखरी गहिरो हुन्छ। हामीले परमेश्वरको सही उत्तर पाउनको लागि धेरै प्रतीक्षा गरिरहनु पर्दछ।
ऊ अलिक चलाक भएको कारण उसले एलिसालाई लिएर गएको हुन्छ र उसले एलियाको साथमा र प्रतीक्षा गरी नै रहनुपर्छ।
प्रतीक्षा गर्न नसकिने भए तापनि प्रभुलाई भन्दछ, प्रभु यो बन्चरो मागेर ल्याएको, अब म के गरौँ?
दाउद र उनका साथीहरूलाई यो थाहा भयो कि परमेश्वरको इच्छा बहिष्कार गर्नु अथवा उहाँले इच्छा उहाँको इच्छा बुझ्नमा असफल हुनु कति महँगो छ, यसको कति चर्को मूल्य चुकाउनु पर्दछ।
तर एलिसाले एउटा रुखको हाँगा काटेर पानीभित्र हालिदिन्छ। त्यसपछि तुरुन्तै त्यो बन्चरो पानीमाथि तौरिन्छ र बन्चरो दाउरेले लिन्छ। त्यो बन्चरो पानीमा तैरनु परमेश्वरको शक्ति र त्यो काठले ख्रीष्टको क्रुसलाई देखाउँछ।
रुँदा रुँदा उनीहरूको आँसु नै रित्तिएको थियो। अन्तमा दाउद परमेश्वर कहाँ आए र विनम्र साथ धन्यवाद साथ दीन भएर परमेश्वरलाई धन्यवाद दिँदै उसले परमेश्वरबाट उत्साह प्राप्त गर्यो।
तपाईँले पनि आफ्नो क्षतिपूर्ति गर्न सक्नुहुन्छ। तपाईँ चाहे जोसुकै हुनुहोस्, चाहे तपाईँले जस्तोसुकै बहुमूल्य चिज गुमाउनु भएको होस्, र त्योभन्दा बढी नै तपाईँले प्राप्त गर्न सक्नुहुन्छ।
दाउदले जे गुमाएको थियो पुनः सबै प्राप्त गर्यो र त्योभन्दा धेरै बढी नै पायो। दाउदले उसका जनले, स्त्रीहरूले, बच्चाहरूले खुब हर्ष मनाए।
किनकि प्रभु हाम्रो साथमा हुनुहुन्छ। प्रभु भन्नुहुन्छ, हेर म सदा तिम्रो साथमा छु।
प्रियहरू,
हामीले हर समयमा परमेश्वरको इच्छा जान्ने प्रयत्न गर्नुपर्दछ।
दाउदको प्रथम क्षति पहिलो सामुएल
मानिसमा आशा नराख्नु, न त मित्रमा, तर परमेश्वरमा मात्र भरोसा राख्नु पर्दछ।
21:30 हामी हेर्दछौँ। तपाईँको क्षति जतिसुकै ठुलो किन नहोस्,
र त्यो क्षतिको त्यस कारणले गर्दाखेरि जस्तोसुकै किन नहोस्, पवित्र आत्मा हामीसँग हुनुहुन्छ।
प्रियजनहरू, कुनै पनि कारण किन नहोस्, त्यो तपाईँ पुनः प्राप्त फिर्ता पाउन सक्नुहुन्छ, पुनः प्राप्त गर्न सक्नुहुन्छ।
पवित्र आत्मा परमेश्वरलाई यस घडी हामीले सोध्नु पर्दछ।
तर परमेश्वरको वचन पालन, नियम पालन गर्नुपर्छ।
अनि हामी निराश हुनु हुँदैन। यदि तपाईँ र
तपाईँले परमेश्वरले
म असफल भएका छौँ भने, तपाईँ र मेरा ती कुराहरू गुमेका छन् भने,
अति मन पराएको मानिस, परमेश्वरको हृदयले मन पराएको मानिस दाउद राजा, बुद्धिमानी, दयालु उसले पनि
तपाईँ र मैले त्यसलाई साँच्चै नै गुमाएर हामीबाट लुटेका छन् भने,
ठुला ठुला चार हानिहरू बिहोर्नु पर्यो। तर पनि परमेश्वरको कृपामा उसले सबै फिर्ता पाए।
साँच्चै जसरी दाउदले यी सबै कुराहरू प्राप्त गरे, पहिलो कारण पहिलो सामुएल 29
हामीले यस घडी पवित्र आत्मा परमेश्वरलाई हामीले प्रार्थना गरेर, परमेश्वरमा बिन्ती गरेर ती सबै कुराहरू हामीले प्राप्त गर्न सक्दछौँ, हामीले पुनः प्राप्त गर्न सक्दछौँ।
1-4। दाउद राजा साउल राजाको विरोधमा पलिस्तीको सेना भर्ती हुन चाहनु।
तपाईँ निराश नहुनुहोस्, तपाईँ निराश नहुनुहोस्, तपाईँले पुनः प्राप्त गर्नुहुनेछ।
दाउद मनमा नै सोच्दछ कि मैले साउलको कुनै हानि गरेको छुइनँ, तरै पनि ऊ मलाई मार्न चाहन्छ।
यो परमेश्वरको प्रतिज्ञा हो। आउनुहोस्, हामी प्रार्थना गरौँ। र यसघडी तपाईँको निम्ति म प्रार्थना गर्दछु।
मेरो लागि न कुनै लुक्ने ठाउँ छ, न त अडिने ठाउँ छ।
तपाईँले सोच्नुहोस् आफ्नो समस्या, तपाईँले तपाईँबाट लुटिएको कुराहरू सोच्नुहोस्,
सबै खाना बस्ने लुगा लत्ता कपडाको लागि साथीमा निर्भर छु।
तपाईँले गुमाउनु भएको कुरा सोच्नुहोस्, प्रभुमा राख्नुहोस् यसघडी,
मैले कहिलेसम्म यो कष्ट सहनु? प्रत्येक कुराको एउटा समय हुन्छ जहाँ हाम्रो कष्ट सतावट लामो अवधिसम्म हुन्छ।
अनि तपाईँले विश्वास गर्नुहोस् आज तपाईँले पाउनुभएको छ। विश्वास गर्नुहोस्, तपाईँले पाउनुभएको छ।
हामी पनि त्यस्तै सोच्दछौँ, कहिलेसम्म पो दुःख सहनु?
हे परमेश्वर पिता, म प्रार्थना गर्दछु यस घडी,
म पनि मानिस न हुँ, म कुनै स्वर्ग होइन, म एक शक्तिशाली मानिस पनि होइन।
म यस घडी यो अर्ज बिन्ती प्रार्थना गर्दछु।
मैले कसैको हानि गरेको छैन र परमेश्वरको वचन पढ्दछु ताकि परमेश्वरलाई खुसी बनाउन।
तपाईँका आफ्नै मानिसहरूले जुन कुराहरू गुमाएका छन् अनि फेरि पुनः प्राप्त गर्ने आशा अनि प्रार्थना तपाईँमा चढाएका छन्।
तरै पनि परमेश्वर मेरो यो कष्टको घडीमा मलाई सहायता गर्न आउनुहुन्न।
मेरो प्रार्थना छ यस घडी उनीहरूले यो सबै पुनः प्राप्त गरेका छन्, उनीहरूले पाएका छन्, उनीहरूले आफ्नो आफन्तहरू पाएका छन्, उनीहरूले आफ्नो रोगहरूबाट छुटकारा पाएका छन्, उनीहरूले आफ्नो सङ्कटहरूबाट छुटकारा पाएका छन्, उनीहरूले आफ्नो असल मित्रहरू पुनः प्राप्त गरेका छन्,
दाउद हर समय परमेश्वरको नजिक गइरह्यो। जतिसुकै सतावटमा पनि परमेश्वरको शरणमा दाउद गइ नै रह्यो। मानवीय विचारमा दाउद भन्दछन्, राजा साउलले मलाई अति सताइरहेछ, यद्यपि म अभिषिक्त राजा भएको छु, तरै पनि मैले गुफामा बास बस्नु परेको छ।
उनीहरूको धन दौलतहरू प्राप्त गरेका छन्, उनीहरूको आर्थिक समृद्धि भएको छ।
न त मलाई कुनै बस्नलाई घर छ, न त शरण लिने ठाउँ छ, न त कुनै खानाको व्यवस्था छ।
ओ हालेलुया। याबा साकारा केरेबे यालाबा साराबा खोरो मोनो खोपराबा सिफिरेबे यालिबे सिनेमेने खोरोबा साराबा सिखुरिया राबा सिखेरे नामाना खालाबा सेरेबे।
अब म यो कष्ट सतावट धेरै पर्खन सक्दिनँ। र दाउदले पलिस्तीहरूको सेनामा भर्ती हुने निश्चय गर्दछन्। दाउदको यो प्रतिशोधको कारण र पलिस्तीहरूको सेनामा भर्ती हुने निश्चय लिएर साथीहरूसँग सिकलग फर्कन्दछन्।
ओ हालेलुया जीसस, येशूआ तपाईँलाई धन्यवाद। येशू ख्रीष्ट प्रभु तपाईँलाई धन्यवाद।
तब दाउदले आफ्नो घर भस्म भएको पाउँदछन्
यी सबै कुराको लागि धन्यवाद। आजको यो प्रार्थनाको निम्ति धन्यवाद, धन्यवाद, सबै कुराको लागि धन्यवाद दिँदै आशिष अनुग्रह चाहँदछु येशू ख्रीष्टको नाउँमा, आमेन।
र उनीहरूको स्त्रीहरू, बालकहरू र धनदौलतहरू सबै लुटेर अमालेकीहरूले लिएर गएका थिए। यो दाउदको कारण भएको थियो, किनकि यो भर्तीमा जाँदा दाउदले।